Hello everyone, good morning and जय मसीह। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु, हामी पनि सन्चै छौँ। अनि यहाँ चाहिँ मेरो पापा हुनुहुन्छ साथीहरू, पापा अनि म चाहिँ अहिले यो बिहान भर्खरै हामी चाहिँ उठेर साथीहरू बसिरहेछौँ र तपाईँहरू पनि सबै सन्चै नै हुनुहुन्छ होला। र हामी चाहिँ के भन्न चाहन्छु भने आज चाहिँ पापा पनि गाउँ जानु हुँदैछ साथीहरू। आज चाहिँ पापाको 3:15 को ट्रेन छ है, दिल्ली आनन्द विहारबाट। मेरो पापा, मेरो फुपूको छोरा भाइ अनि मेरो गाउँकै अब दिदीहरू पनि छ ट्रेनमा, एउटै ट्रेन परेको छ है। म चाहिँ अब पापालाई छोड्नु जाने। अझै चाहिँ अब आनन्द विहारसम्म पापा चाहिँ अब अक्टोबर 9-8 तारिक गाउँबाट आउनु भएको थियो भने अहिले चाहिँ अब टक्कै 8 तारिकै उनीहरूको टिकट पनि परेको छ। टक्कै उनीहरू चाहिँ अब पापा चाहिँ यहाँ 6 महिना बस्नुभयो हामीसँग, धेरै रमाइलो गरियो, इन्जोय गरियो, घुम्यो दिल्लीतिर पनि है। अनि पापालाई पनि राम्रो भयो। अब मेरो एउटा इच्छा थियो कि पापालाई ल्याउने, दिल्लीमा लिएर राख्ने, अनि हामी चाहिँ साथमा बस्यौँ, इन्जोय गऱ्यौँ पापासँग, नानीहरूसँग। अनि पापा चाहिँ आएको पनि पत्तै चलेन, 6 महिना भइसक्यो पुरापुरी है। अनि आज चाहिँ पापा फर्किनुहुन्छ साथीहरू। अनि यहाँ चाहिँ मेरो पापा छ, गाउँ फर्किनु हुँदैछ। अब धेरै दुःख पनि लाग्दैछ, धेरै खुसी पनि छ। अब यत्रो महिना हामी चाहिँ अब धेरैभन्दा पनि धेरै साल बादमा भेट भयो पापा र म चाहिँ। कमसेकम 13 साल भयो थियो पापा र म भेट नभएको। अनि आज चाहिँ 13 साल बादमा बाउ छोरा भेट भएर पनि है दिल्लीमा राम्रोसँगले बस्यौँ, खुसियाली मनायौँ, इन्जोय गऱ्यौँ। अनि आज चाहिँ पापालाई छोड्नु जाँदैछौँ। आज पापाको यात्रा है, उनीहरू चाहिँ भोलि न्यु जलपाइगुडी पुग्नुहुन्छ अनि राति सायद पुग्छ होला। अब त्यो सिलगढीमा बसेर फेरि पर्सि चाहिँ घर जानुहुन्छ। अनि एकदम पापा पनि खुसी एकदम भइरहेको छ कि अब घर जानु पाउँदा चाहिँ। हाम्रो पापा चाहिँ यहाँनिर अब कहिले घर पुग्नु भइरहेको होला नि त पापालाई पनि। अनि घर गएर अब घरको कामधामहरू गर्नुपर्छ साथीहरू, त्यस्तै हो। अब आजसम्म जो जस्तो भयो बित्यो है, साथमा बस्यौँ खायौँ, 6 महिनासम्म राम्रोसँग रमाइलो गऱ्यौँ। पापा पनि दिल्लीतिर घुम्नुभयो, दिल्लीको मौसमहरू पनि दिल्ली देख्नुभयो है, दिल्लीको हरेक अब यताको वातावरणहरू पनि देख्नुभयो पापाले। अलिकति अब पापालाई पनि एउटा सपना थियो दिल्लीतिर ल्याउने, यो चाहिँ मेरो पुरा भयो साथीहरू। अनि आज यहाँ पापा छ। अब हामी चाहिँ त्यही हो, अब तयारीहरू गर्नु छ साथीहरू, अलपत्रै छ, लुगाहरू मिलाउनु छ, अलिअलि सामान सुमानहरू पनि किन्नु छ, फेरि प्याकअप गर्नु छ हामी चाहिँ। अनि त्यही भएर मार्केटहरू जानु छ साथीहरू। मार्केटिङहरू गरेर हामी चाहिँ एकदम सामान सुमानहरू किनेर फेरि ब्यागमा प्याक पनि गर्नु छ साथीहरू। हामी चाहिँ त्यही हो भन्नुपर्दा चाहिँ आजको दिउँसो बिहान चाहिँ यस्तै छ साथीहरू। अब तयारी चल्छ साथीहरू। उता पापालाई गाउँतिर अलिक के के पठाइदिनुपर्छ घरतिर, सपिङहरू गर्नु छ साथीहरू। अनि यहाँ पापा छ। अब पापासँग चाहिँ मेरो है यो भेट चाहिँ अब धेरै साल बादमा हाम्रो भेट भएको थियो। पापा र म चाहिँ अब धेरै साल बादमा भेट भएर पनि बसेर पनि फर्किनु हुँदैछ साथीहरू। अब के भन्नु चाहन्छु है, हाम्रो भेट, हाम्रो समय, लङ टाइम बाउ छोराको माया प्रीति सँगै बसेर रमाइलो गरियो, भेटघाट भयो। अब भोलिदेखि त एक्लै हुन्छु म पनि, कामहरू गर्नु अलिअलि यता गरिदिनु पनि पापाले सहायता गर्नुहुन्थ्यो, यता नानीहरूलाई स्कुल लानु ल्याउनुहरू पनि गर्नुहुन्थ्यो भने अब भोलिदेखि चाहिँ फेरि मेरो ड्युटी परेको छ साथीहरू। बिहान उठेर नानीहरूलाई स्कुलहरू छोड्नु, फेरि ड्युटी पनि जानुपर्छ। अरू बेला त पापाले गरिदिनु हुन्थ्यो र मलाई 6 महिनासम्म त धेरै आराम भयो, नानीहरू स्कुल लानु ल्याउनुमा दिक्कत हुन्थेन। अब त फेरि त्यही हो साथीहरू, केही बात छैन, अब जो समयको खेल हो, अब सब कुरो गर्नैपर्छ साथीहरू। गाउँमा पनि अब पापा गएर गाउँको कामहरू, गाउँमा हरेक कुरो छ, आफ्नो घरहरू पनि सम्हाल्नु पऱ्यो, खेतीपाती पनि गर्नुपर्छ साथीहरू। भेट त अब पछि हुने नै हो। अनि म पनि गाउँ जानेवाला थिएँ, मेरो पनि अब भोटले गर्दा गाउँ जानु लाग्यो भनेर टिकटहरू काटेको थिएँ, तर मैले चाहिँ टिकट क्यान्सल गर्नु पऱ्यो। मेरो चाहिँ साथीहरू भोट लिस्टमा नामै आएन रहेछ। अनि त्यही हो, अब पछि गएर कागजहरू एप्लाईहरू गरेर बनाउनु छ, त्यसको बादमा मात्रै होला। अब योपालि चाहिँ मैले भोट हाल्नु पनि पाइनँ, जानु पनि पाइनँ र टिकट चाहिँ मैले अस्ति 1 तारिकै क्यान्सल गरेँ। अनि मेरो भाइ पापा चाहिँ यहाँनिर जानुहुन्छ, अरू पनि छ मेरो गाउँले साथीभाइहरू सबैजना। र पापाहरूको यात्रामा है सबैजना मेरो प्रिय मण्डली जति पनि मलाई हेर्नुहुने दर्शक दाजुभाइ दिदीबहिनीहरू सबैले यात्रामा प्रार्थना गरिराख्नु, प्रार्थनामा याद गरिदिनु होला। उनीहरूको यात्रा जबसम्म उनीहरू आफ्नो त्यो ठाउँ ठेगानमा पुग्दैन तबसम्म यात्रा हरेक घरसम्म जबसम्म पुग्दैन उनीहरूको यात्रा सफल रहोस्। ट्रेनमा भएको हरेक मानिसहरू जति पनि यात्रीहरू छ सबैलाई राम्रो सुरक्षित त्यो जग्गामा त्यो ठाउँमा पुग्नु सकेको होस् भनेर म प्रार्थनामा याद राखिदिनुहोस् तपाईँहरू सबैले है। बाँकी चाहिँ अब भेट्ने नै छौँ र म बाँकी तपाईँहरूलाई यति नै भन्नु चाहन्छु। Thank you, bye bye.